यो हाम्रो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि अब आजदेखि तपाईँहरू परीक्षालाई मध्यनजर गरेर र जो साथीहरू आइक्यूमा एकदमै कमजोर हुनुहुन्छ र तपाईँहरूलाई आइक्यूले अलिकति धेरै डर लागेको होइन हो, उहाँ साथीहरूलाई पनि सम्बोधन हुने गरेर परीक्षा केन्द्रित, बिल्कुल परीक्षा केन्द्रित है त, आइक्यू विथ आइपी सर तपाईँहरूले देखि डेली रूपमा लिन सक्नुहुनेछ साथीहरू। यो लाइभ क्लास पनि हुन्छ, हामी थुप्रै साथीहरू जुममा पनि छौँ, साथीहरूलाई थाहा छँदैछ, हाम्रो रेगुलर क्लास हुँदै हुन्छ। त्यसपछि हामी दैनिक रूपमा निःशुल्क रूपमा होइन हामी यो प्लेटफर्ममा जोडिनेछौँ साथीहरू, अनलाइनमा पनि हुनेछौँ। जो साथीहरूको जुममा समस्या आएको छ तपाईँहरूले टिम सन्देशको पेजबाट पनि हामीहरूलाई प्रत्यक्ष रूपमा हेर्न देख्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरू, जो साथीहरूले प्रशासनतर्फ, सामान्य प्रशासनतर्फ नायब सुब्बा, खरिदार, शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी शिक्षक सेवा आयोगतर्फ प्रावि, मावि, निमावि, अध्यापन अनुमति पत्रतर्फको चाहिँ तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्गठित सङ्घ संस्थाहरूको तयारी गर्ने साथीहरू, एनइएको तयारी गर्ने साथीहरू होइन, त्यसै गरी खाद्यान्नको तयारी गर्ने साथीहरू लगायतका सम्पूर्ण असै इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि पनि अत्यन्तै फलदायी र निःशुल्क रूपमा हामी दैनिक रूपमा तपाईँहरूसँग अब आजदेखि 6 बजेदेखि 7 बजेसम्म रहनेछौँ। साथीहरूले, जो साथीहरूले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, फेसबुक लाइभ हेर्ने साथीहरूले लाइभलाई सेयर गर्नुहोला है। लाइभलाई भने जस्तो टार्गेट मिट गर्नुभयो भने हामी दैनिक रूपमा नै हामी उपस्थित हुनेछौँ। त्यो भएर साथीहरूले लाइभलाई सकिन्छ सेयर गर्ने। हस्, ओके छ। हामी बेसिक कुरादेखि पढ्नेछौँ साथीहरू। यहाँ धेरै क्वेसन भ्याउने भन्दा पनि हामी चाहिँ बेसिक कुरादेखि तपाईँहरूको चाहिँ जे जे क्वेसन आउँछ त्यसलाई चिरफार गर्दै अगाडि बढ्नेछौँ। ओके, त्यसले गर्दा तपाईँहरूलाई परीक्षाको लागि एउटा तयारी बन्छ, बेस बन्छ साथीहरू। सबै साथीहरूलाई मैले यो जानकारी गराएँ। ओके छ? ल लेख्नुहोस् त। ओके छ? रेडी हुनुहुन्छ? लेख्नुहोस् त साथीहरू, सबैले रेडी हुनुहुन्छ नि है? ल ल लेख्नुहोस् त, रेडी हो? Are you ready? ल ल ओके छ, ओके छ साथीहरू। सबै साथीहरूले पहिला लाइभलाई सेयर पनि गर्नुहोस् है त। सबै साथीहरूले अब हाम्रो कम्तीमा कम्तीमा 300 जना साथी त पुग्नु पर्यो नि मुटुहरू होइन, त्यसपछि बल्ल हामी अगाडि बढ्नेछौँ है त। ल ल सबैले सेयर गरौँ त। जो जो साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ उहाँले पनि सेयर गर्नुहोस्, अरू साथीहरूले पनि सेयर गर्नु है त। ल सेयर गर्नु होला। ठिकै छ, ठिकै छ। एपमा जोइन हुन मिलेन भने यताबाट जोइन हुँदा पनि, लाइभबाट जोइन हुँदा पनि केही फरक पर्दैन। ओके, यताबाट जोइन हुँदा पनि हुन्छ है हजुरहरू। एउटै हो, एउटै हो ल, केही फरक पर्दैन। ल सबै साथीहरूले पहिला लाइभलाई सेयर गर्नु, त्यसपछि सेयर गर्नु त। ल फटाफट सेयर गर्नुहोस् त, आफू मातहतका दुई चार ग्रुपमा सेयर गर्नुहोस् त। त्यसपछि सेयर पुगिसकेपछि बल्ल मैले सुरुवात गर्छु है त, नभए फेरि गाह्रो हुन्छ नि त होइन। ल अब साथीहरूको उपस्थिति बिना त के पढाउनु त होइन र साथीहरू, हो कि होइन भन्नुहोस् त। ल ओके छ साथीहरू, सबै साथीहरूले ल फटाफट सेयर गर्नु होला है त, फटाफट लाइभलाई सेयर गर्नु होला। मैले हेर्दैछु, हाम्रो टार्गेट पुरा भएपछि म विषयवस्तुतिर लाग्ने नै छु, नआत्तिनु होला। आज हाम्रो पहिलो दिन हो। आजदेखि हामी निरन्तर रूपमा, अघि पछि हामी के गर्थ्यौँ, इक्जामको बेलामा नासु खरिदारको अन्य सङ्गठित सङ्घ संस्थाहरूको जाँचको बेलामा मैले तपाईँलाई 20-25 दिन गराउने थिएँ, त्यो लाइभ सेसन गराउने थिएँ। अब भने दैनिक हुन्छ, अब भने दैनिक हुन्छ है त। ल सबै साथीहरू जोइन भइहाल्नुहोस् है। ल जोइन भइहाल्ने र लाइभलाई अनिवार्य रूपमा सेयर गरेको हुनु पर्यो साथीहरूले। ल ठिक छ, ओके छ, रेडी हुनुहुन्छ नि? ल ल ठिक छ। लाइभमा साथीहरूले लाइभमा पनि जोडिन सक्नुहुनेछ, लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। ओके छ, हस् ल ठिक छ। ल ल ओके, अब हामी विषयवस्तुतिर जान्छौँ। अब जोइन भएका साथीहरूले अन्तिम पटक एकचोटि सबैले आफ्नो ग्रुपमा चाहिँ सेयर गर्नुहोस् त। ल फटाफट सेयर गर्नुहोस् त, त्यसपछि म विषयवस्तुतिर जान्छु है त, त्यसपछि म विषयवस्तुतिर जान्छु है। ल ल ठिक छ, ठिक छ, ठिक छ सबै साथीहरू, त्यसपछि म विषयवस्तुतिर गइहाल्छु। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त एकचोटि।
ओके छ, ल ल ओके छ, ल फटाफट जवाफ दिने है त। ल ओके, आजको लागि हामी अब क्वेसन नम्बर 1 तिर जान्छौँ। क्वेसन नम्बर 1 तिर जान्छौँ साथीहरूलाई। हेर्नुहोस् त, तल दिएको क्रममा श्रेणीमा प्रश्न चिन्हमा राखिएको खाली ठाउँमा के हुन्छ? सिएफआइएलओ भनेको छ। ल हेर्नुहोस् त साथीहरू, के हुन्छ, के हुन्छ ल भन्नुहोस्। दिएको श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? सिएफआइएलओ भनेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस् त। ल छिटो छिटो कमेन्ट गर्नुहोस् है त, म हेर्छु तपाईँहरूको कमेन्ट, तपाईँहरूको कमेन्ट म हेर्छु, छिटो छिटो कमेन्ट गर्नु होला साथीहरू, फटाफट कमेन्ट गर्नु होला सबै साथीहरूले। ल ल यता हेर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ए भन्नुभएको छ, सी भन्नुभएको छ, ओके छ। ल ल ल ल आर भन्नुभएको छ, ल ठिक छ। आरआरआर भन्नुभएको छ, ल ओके छ। तपाईँहरूले भनेको कुरा सही नै छ। जो जो साथीहरूले आर भन्नुभएको छ एब्सोल्युटली करेक्ट छ। कसरी आर हुन्छ यहाँ हेर्नु होला है त। हामी साथीहरू बेसिक तरिकाले नै पढ्छौँ है त। यहाँ हेर्नु होला, अब यहाँ तपाईँहरूले एदेखि जेडसम्म जान्नुपर्छ साथीहरू। आर भन्ने साथीहरूले मिलाउनु भएको छ, कसरी भयो? सिएफआइएलओ भनेर भनेको छ। मैले के भनेको छ अरे, तिनटा क्युट छोरी भनेर पढाएको छु। यफबाट फिक्स हो, फिक्सबाट सिक्स हो, तपाईँहरूलाई थाहा छ। आईबाट नो, आईबाट नो, I नोबाट नौ, I know, I know भनेर सिकाएको छु मैले 9। एलबाट 12मा पढ्दा तपाईँको लभ पर्यो है त, 12मा पढ्दा लभ पर्यो। ओरेन्ज तपाईँले कतिवटा खानुभयो त? 15वटा खानुभयो भनेर यसरी हामीले पढेका थियौँ। पक्कै पनि याद छ तपाईँहरूलाई। हेर्नुहोस् त, 3 6 9 12 15, अब आउने कतिको फरक? यसमा पनि +3, यसमा पनि +3, यसमा पनि +3, यसमा पनि +3। अब फेरि +3 गर्दा कति हुन्छ साथी हो? 18 हुन्छ। 18, 18, 18 भयो नि हो। 18 भनेको R R R 18 R. So R is the correct answer. Okay, so R is the correct answer. Are you clear? Are you clear मुटुहरू? ल सबै मुटुहरूले लाइभलाई सेयर गर्नु होला, अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुहोस् त है त। ल ठिक छ, अब हेर्नुहोस् एकचोटि मैले यसको रिभ्यू गराउँछु, मुटुहरूले कतिको सम्झिनु भएको छ एकचोटि हेर्नुहोस् त। यहाँ हेर्नुहोस् है त, हामी एबिसिडी पढ्छौँ अब एकचोटि है त। यहाँ हेर्नुहोस् है, एबिसिडी पढ्छौँ। ए भनेको 1 किलो आलु, दुईटा बल होइन, बल दुईटा भनेर याद गरेका थियौँ हामी है त। 1 किलो आलु, बल दुईटा, क्युट छोरी तिनटा भनेका थियौँ हामीले। डोर फोर भनेका थियौँ है, डोर फोर भनेका थियौँ। एबिसिडी। ईबाट 5वटा अन्डा खानुभयो तपाईँले। यफबाट फिक्स सिक्स भनेर पढेका थियौँ। इएफजीबाट तपाईँलाई साथ छ कसको त? गर्लफ्रेन्डको। तपाईँलाई तपाईँको गर्लफ्रेन्डको साथ छ, G7 भनेर पढेका थियौँ। एच भनेको 8 हो। एच भनेको 8मा EIGHT, हेर्नुहोस् त है, 8 आउँछ। आईबाट नो, I know, मलाई थाहा छ, I know भनेका थियौँ, मलाई थाहा छ भनेका थियौँ है। I know, okay, I know, EFGHI। जेबाट कति त भन्नुहोस् त? इएफ होइन, जिएचआई, जेबाट जङ्गलमा 10वटा बाघ छन् होइन, EFGHIJ। केबाट 11मा पढ्ने केटाकेटी, हेर्नुहोस् है, 11मा पढ्ने केबाट केटाकेटी। यल भनेको 12मा पढ्दा लप पारे, IJKL। am भनेको 13मा पढ्दा मोमो खाए, मोमो खान गए होइन, 13मा पढ्दा मोमो खान गए। कस कहाँ गए त भन्दा चौधरी कहाँ गए, त्यही भएर चौधरीले नुन नलागेको मोमो पकाएर खुवाए। यमयन चौधरी होइन, यमयन। ओबाट अनि ओरेन्ज खाए 15वटा, ओरेन्ज खाए 15वटा। यसरी हामी याद गरेका थियौँ है त मुटुहरू। IJKLMNO। एकचोटि मुटुहरूले लाइभलाई सेयर गरिहाल्नुहोस् है त, लाइभलाई सेयर गर्नुहोस् ल। MNO, अब P, पीबाट 16, पिटे हैन, 16 हैन, पीबाट 16, आइजेकेएलएमएनओपी, पीबाट 16, क्यूआरबाट 17 र 18, यसबाट 19, 18 है त, यो 18, यसबाट 19, 19, 20बाट टीबाट 20, टी फर 20 भनेर याद गरेका थियौँ हैन। तपाईँको 81 युटर्न लियो लाइफले, युटर्न लियो लाइफले 81 भनेर याद गरेका थियौँ। भीबाट एउटा दुईटा, त्यही भएर 22, डब्लुबाट एउटा दुईटा तिनटा, त्यो भएर 23, एक्सबाट एउटा दुईटा तिनटा चारवटा, त्यो भएर 24, वाइवाई चाउचाउला 25, जेडबाट जिरा कति त भन्दा 26 भनेर यसरी हामी याद गरेका थियौँ है मुटु हो, यसरी याद गरेका थियौँ। आज मैले धेरै दिनपछि हजुरलाई सम्झाएको छु, बिर्सिनु भयो कि भन्ने चिन्ताले पक्कै पनि सम्झिनु भएको छ, सम्झिनु होला। हस्, ओके छ, ल ल ठिक छ, ल ओके छ, साथीहरूले सम्झिनु भएको छ, सबै मुटुहरूले सम्झिनु भएको छ, नो प्रब्लम, ओके छ है त। अब हामी अगाडि बढौँ। त्योभन्दा अगाडि एकचोटि सबैले लाइभलाई सेयर गर्नुहोस् है त, आफ्नो ग्रुपमा, आफ्नो फेसबुक वालमा। अब तपाईँले सेयर गर्नुभयो भने आजदेखि दैनिक रूपमा मैले सेट लिएर आउनेछु आइक्यूको 6 देखि 7 बजीसम्म। त्यो भएर लाइभलाई सेयर गरिहाल्नुहोस् अनिवार्य है त। हजुरको उपस्थिति भएन भने म आउँदैन, फेरि जुममा मात्रै आउँछु। ल ल, अब हामी अगाडि बढौँ है त। ल, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 10, 30, 68 अनि 130। ल भन्नुहोस्, 10 हैन, 2 10, 2 10, 30 हैन, 68 अनि 130 छ। कमेन्ट गर्नुहोस् त। ल फटाफट फटाफट है त। ल ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल अब हाम्रो के अरे को हुनुहुन्छ टिम सन्देशदेखि? जुममा कमेन्ट गर्न मिलेको छैन सर भन्नुभएको छ, एकचोटि हेरिदिनुहोस् त के भएको छ, मैले यहाँबाट हेर्नु मिलेन। ल फटाफट है त, सबै साथीले कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नु होला। ल ल ल ल एपबाट च्याट अप छ भन्नुभएको छ। ल मैले भनेको छु है त, हामी थुप्रै छौँ एपमा पनि, झन्डै हामी अहिले कतिले हेर्दैछौँ, हामी झन्डै 4000 साथीहरूले हेर्दैछौँ जुमबाट। जुममा चाहिँ कमेन्ट गर्न मिलेको छैन भन्नुभएको छ, को हुनुहुन्छ टिम सन्देशमा हेर्नुहोस् त एकचोटि, एकचोटि हेर्नु होला है त। ल ओके छ, ओके छ, ओके छ। ल फटाफट कमेन्ट गर्नुहोस् त, कति आयो आन्सर? ल भन्नुहोस्, यसको आन्सर कति आयो? खै त यसको आन्सर 10, 30, 68, 130, खै त यसको आन्सर? 2 2 2 216 बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल ठिक छ, 222 भन्नुभएको छ। ओके छ, ओके छ, ओके छ साथीहरू। सी भन्ने साथीहरू पनि हुनुहुन्छ, 216 भन्नुभएको छ, 222 भन्नुभएको छ। ल थुप्रै साथीहरूले ओके छ। ल थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ। ल सबै साथीहरूले, ल ल ल सबै साथीहरूलाई जो जो साथीहरूले 222 भन्नुभएको छ ओके छ, हेर्नु होला है त। अब हामीहरूले कसरी हेर्ने भने यो हेर्दाखेरि साथी हो होइन, जस्तै यहाँ 2 छ, यो 2 छ नि होइन, यो 2 2 भनेको 1 को नजिक हेर्ने, 1 को नजिक हो नि त यो त, हेर्नुहोस् त यो त 1 को नजिक हो नि, यो 1 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै 2 हुन्छ। यो 9 भनेको 9 10 भनेको त फेरि 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ त होइन, 3 को स्क्वायर होइन, 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ भन्नुहोस् त। ल भन्नुहोस्, 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ? 10 हुन्छ। तर यहाँ 30 छ नि त, अब 1 आयो, 3 आयो अनि 5 आउन पर्छ। 5 को स्क्वायर प्लस 1 भनेको त 26 हुन्छ, यहाँ 30 छ, मिलेन, यस्तो अवस्थाबाट मिलेन। अब के गर्न सकिन्छ यसलाई फेरि हेर्नुहोस् है, हामीले चेक गर्ने क्या, स्क्वायर चेक गर्ने अनि क्युब चेक गर्ने। यता हेर्नु होला, यो 2 छ, 2 भनेको 1 को स्क्वायर प्लस 1 हुन्छ, 2 हुन्छ, ठिक छ। यो 10 छ, 10 भनेको 3 को स्क्वायर प्लस 1 पनि 10 हुन्छ। यहाँ कति छ? 30 छ। अब कति आउन पर्छ? 30 भनेको त 1 3 5 आउन पर्छ। 5 को स्क्वायर प्लस 1 भनेको त 26 हुन्छ। तर यहाँ 30 छ भनेपछि यो प्रोसेस रङ छ, यसरी गर्न पाइएन। ओके ओके छ। त्यसो भए कसरी गर्ने त? अब एउटा किप एउटा स्क्वायर हेरौँ, एउटा किप एउटा स्क्वायर हेरौँ है त। ल हेर्नुहोस् त, यो 2लाई हामीले 1 को किप, यो 2 भनेको 1 को किप प्लस 1 लेख्न सकिन्छ। 1 को किप 1 नै हुन्छ, प्लस 1 बराबर 2 भयो। 10, 10 बराबर फेरि 3 को स्क्वायर 9 प्लस 1 बराबर 10 हुन्छ। यो पनि मिल्यो। अब यसको पालो हैन, अब त्यसको पालो हैन। अब 1 1 अथवा तपाईले 2 को किप गरे पनि हुन्छ। यसलाई हेर्नुस्, यसलाई नभएर तपाईले 2 को किप प्लस गरे पनि हुन्छ। यहाँ हेर्नुस्, यो यहाँ कति छ? 10 छ नि हो। यसलाई 2 को किप प्लस कति गर्न सकिन्छ? 10 ल्याउनलाई 2 गर्ने, 2 गर्ने। ल हेर्नुस्, 8 प्लस 2, 8 प्लस 2 कति भयो? 10 भयो। यसलाई के गर्न सकिन्छ त? अब 30 ल्याउन छ नि त, 3 को किप प्लस 3 गरिदिने, 27 प्लस 3 कति भयो त? 30 भयो। अब यसको पालो आयो, 68 को पालो आयो। 4 को किप प्लस 4 गरिदिनुहोस्, 4 चौको 16 चौको 64 प्लस 4 गर्दा 68 भयो। यो पनि मिल्यो। अब 5 को किप, अब 5 को किप प्लस 5 गरिदिनुहोस्, 105 प्लस 5 130 भयो। यो 5 को किप 125 प्लस 5 गर्दा 130। अब पालो कसको भन्नुहोस् त? अब पालो कसको? कसको अब पालो भन्नु? अब पालो 6 को। त्यही भएर 6 को किप प्लस 6 गर्ने, 6 को किप 216 प्लस 6 गर्दा 222। So this is the correct answer, this is the correct answer, 222 is the correct answer है त। बुझ्नुभयो? यस, के रहेछ प्याटर्न थाहा पाउनुभयो नि? 1 को किप प्लस 1, 2 को किप प्लस 2, 3 को किप प्लस 3, 4 को किप प्लस 4, 5 को किप प्लस 5, 6 को किप प्लस 6। Are you clear मुटुहरू? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? ल क्लियर हुनुहुन्छ, ओके छ, तपाईहरुले बुझ्नु भएको छ है त। अब हामी क्वेसन नम्बर 3 तिर जाउँ है। क्वेसन नम्बर 3 हेर्नु होला। यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। एकदम राम्रो प्रश्न छ। ओके, बेसिक कुराबाट बुझ्नुपर्छ तपाईहरू है। ल हाम्रो क्लास बेसिक लेभलबाट हुन्छ मुटुहरू, धेरै जान्ने मुटुहरू हुनुहुन्छ भने हैन नहेर्दा पनि फरक पर्दैन, तर सबै मुटुले सकेसम्म हेर्नु होला है, बेसिक लेभलबाट हुन्छ। हामी क्लासमा अझ बेसिक लेभलबाट जान्छौँ, यहाँ अझ अलिकति फास्ट गएको छु होला म हैन। ल भन्नुहोस् त के हुन्छ यसको आन्सर? सबै मुटुहरूले भन्नुहोस् यो त, के हुन्छ आन्सर भन्नुहोस् यो त। ल ल फटाफट फटाफट भन्नु। डी भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल जो जो मुटुहरूको म्यासेज गर्न मिलेको छैन जुममा, तपाईहरू लाइभमा जोइन भएर म्यासेज गर्नु होला है त। ल ओके, यता हेर्नु होला सबै मुटुहरू हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। तपाईहरूलाई यदि म्याथ गाह्रो लाग्छ भने पनि टेन्सन नगर्नुहोस्, अब डेली लिएर आएको छु मैले, त्यो भएर तपाईँले चिन्ता नगर्नु होला है त। अब यहाँ हेर्नुहोस्, यो कुरा बुझ्नु होला, एउटा प्याटर्न बुझ्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। यदि पहिला तपाईँले यो पूर्व कुन हो, पश्चिम कुन हो, उत्तर कुन हो, दक्षिण कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो प्लस चिन्हलाई तपाईँले ध्यान दिनु होला क्या, कुरा बुझ्नुभयो है त। अनि NESW, NESW भनेर सम्झिनु होला। ओके, यो नर्थ हो, यसलाई हामी उत्तर भन्छौँ। यो इस्ट हो, यसलाई हामी पूर्व भन्छौँ। यो साउथ हो, यसलाई हामी दक्षिण भन्छौँ, दक्षिण भन्छौँ। यो वेस्ट हो, यसलाई हामी पश्चिम भन्छौँ, यसलाई हामी पश्चिम भन्छौँ है त। एउटा कुरा यो क्लियर हुनु। त्यसपछि अर्को कुरा के क्लियर हुनु होला भने यहाँबाट काट्दा यो सधैँ 90 हुन्छ है, हेर्नु होला। यो सधैँ 90, 90, यो पनि 90, यो पनि 90, यो पनि 90। जब यहाँबाट हामी काट्छौँ साथी हो, जब हामी यहाँबाट यसलाई क्रस गर्छौँ, त्यसपछि यो के बन्छ हेर्नुहोस् त, यो NE बन्छ क्या, यो बिचको NE हुन्छ, यो बिचको NE हुन्छ क्या, यो बिचको NE हुन्छ। कसरी NE हुन्छ सर भन्नु होला है त। यता हेर्नु, बेसिक कुराबाट ध्यान दिनु है। यता हेर्नुहोस्, यो बिचको के हुन्छ त, NE हुन्छ। कसरी हुन्छ त भन्दा यो उत्तर यन भनेको उत्तर, ई भनेको पूर्व, त्यही भएर यसलाई हामी उत्तर पूर्व भन्छौँ। अनि जब यहाँ काट्छौँ यो के हुन्छ होला भन्नुहोस् त, एसई हुन्छ, एसई। यसलाई हामीले के भन्छौँ, दक्षिण पूर्व भन्छौँ, दक्षिण पूर्व भन्छौँ। अनि यता हेर्नुहोस् त के हुन्छ यो, यता हेर्नुहोस् त यो एसडब्लु हुन्छ। यसलाई हामी पश्चिम दक्षिण अथवा दक्षिण पश्चिम भन्छौँ हैन, दक्षिण पश्चिम, दक्षिण पश्चिम भन्छौँ यसलाई। र यसलाई हामी के भन्छौँ, उत्तर पश्चिम भनेको एनडब्लु, यसलाई हामी उत्तर पश्चिम भन्छौँ। यति कुरा तपाईँहरूले दिमागमा राख्नु है, एकछिन नआत्तिनु होला, एकछिन नआत्तिनु होला के। अब तपाईँले लाइभ क्लासै हेरे पनि तपाईँहरू एक्सपर्ट बन्नुहुन्छ, टेन्सन नगर्नु होला। मैले तपाईँलाई डिटेलमा बेसिक कुरादेखि मैले तपाईँलाई सिकाउँछु, चिन्ता नगर्नु होला। अब यसलाई काट्दा यो 45, यो पनि 45 सधैँ है त, यो पनि 45, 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 यो पनि 45। हेर्नुहोस् है त, सबै 45, 45, 45, 45 हुन्छ। अब पूर्व दक्षिणलाई पूर्व उत्तर पूर्व भनिन्छ अरे। पूर्व दक्षिण हेर्नुहोस् त, पूर्व दक्षिण, पूर्व दक्षिण बराबर पूर्व, हेर्नुहोस् है त, पूर्व दक्षिण, पूर्व दक्षिणलाई हामीले के भनिन्छ, पूर्व भनिन्छ। पूर्व दक्षिणलाई पूर्व भनिन्छ। ए मुटु एकचोटि हेर्नुहोस्, अब पूर्व दक्षिण कहाँ छ खोज्नुहोस् त एकचोटि। पूर्व दक्षिण कहाँ छ, दक्षिण पूर्व भने हो क्या, दक्षिण पूर्वलाई हामीले पूर्व भनिन्छ भनेको हैन। यहाँ हेर्नुहोस् त, यो दक्षिण पूर्व हो, यो यसलाई दक्षिण पूर्वलाई हामीले पूर्व भनिन रहेछ, दक्षिण पूर्वलाई हामीले पूर्व भनिन रहेछ। यहाँ दक्षिण पूर्व छ, यो दक्षिण पूर्वलाई हामीले पूर्व भनिन्छ भनेपछि यो 45 डिग्री के छ त भन्दा एन्टी क्लकवाइज छ। यो 45 घडीको उल्टो दिशातिर घुम्यो क्या, यसको सम्बन्ध, यसको फरक कति छ, यिनी दुईटाको फरक, यिनी दुईटाको फरक कति छ हो, यसमा फरक 45 डिग्री एन्टी क्लकवाइज छ। फरक निकाल्नु होला, अरू चिन्ता गर्नु पर्दैन है त। फरक निकाल्नु होला, अरू चिन्ता गर्नु पर्दैन। फरक निकाल्नु होला, फरक 45 डिग्री एन्टी क्लकवाइज छ। उत्तर पश्चिमलाई पश्चिम भनिन्छ। हेर्नुहोस् त उत्तर पश्चिम कहाँ छ, यो उत्तर पश्चिम हो क्यारे, यसलाई पश्चिम भनिन्छ। यो पनि त एन्टी क्लकवाइज छ, यसरी घुम्या छ नि त, यसरी घडी त यसरी घुम्छ नि त क्लकवाइज। यो पनि हेर्नुहोस् त सेकेन्डमा पनि यो पनि एन्टी क्लकवाइज 45 नै छ। यदि दुईटा केस यस्तो छ भने अब आउने केस पनि एन्टी क्लकवाइज 45 नै हुनुपर्छ। फेरि भन्ने मैले, यहाँ यो दुईटामा एन्टी क्लकवाइज 45 को रिलेसन, उत्तर पश्चिम र पश्चिममा पनि एन्टी क्लकवाइज 45 को रिलेसन, अब आउनेमा पनि 45 डिग्री एन्टी क्लकवाइजकै रिलेसन हुनुपर्छ। त्यो भनेको के हो भन्नुहोस् त? 45 डिग्री एन्टी क्लकवाइजको रिलेसन भनेको कसको? यहाँ हेर्नुहोस्, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? उत्तर कहाँ छ? उत्तर हेर्नुहोस् हो, उत्तर त यहाँ छ, उत्तर त यहाँ छ नि, हेर्नुहोस् त, यो हो नि उत्तर त, नर्थ त हो कि होइन भन्नुहोस् त। अब यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज, यसबाट 45 डिग्री एन्टी क्लकवाइज भनेको घडीको विपरीततिर कहाँ आयो त? उत्तर पश्चिममा यहाँ आयो। त्यही भएर यसको आन्सर डी भयो। जो जो मुटुले डी भन्नुभयो मिलाउनु भयो, अरू मुटुहरूले हेर्नु होला एकचोटि। हस्, ओके, ल यसरी गर्नु होला है त। ल ठिक छ, यसरी गर्नु होला सबै मुटुहरूले। यो परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ मुटु हो। ल ठिक छ, अब एकचोटि लाइभलाई सेयर गरौँ त। जो जो मुटुहरू यहाँ आउनु भएको छ लाइभलाई सेयर गर्नु होला है त। ल ल ठिक छ, ल ठिक छ, लाइभलाई सेयर गर्नु, लाइभलाई सेयर गर्नु है। अनिवार्य रूपमा लाइभलाई सेयर गर्नु होला। तपाईँहरूको सेयर भएको छैन मुटु हो, सेयर गर्नु भएको छैन, दैनिक रूपमा निशुल्क रूपमा आउने हो भने लाइभलाई सेयर गरिसेला है त। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ 4 नम्बरमा। ल हेर्नुहोस् त, परीक्षामा पास हुने विद्यार्थी मध्ये अनिसा सुरुबाट 16औं स्थानमा पर्छिन् है त। ध्यान दिनु होला, परीक्षामा पास हुने विद्यार्थी मध्ये अनिसा सुरुबाट 16औंमा, अन्त्यबाट 19मा। हेर्नुहोस् है त, परीक्षामा पास हुने विद्यार्थी मध्ये अनिसा सुरुबाट 16मा, अन्त्यबाट 19मा पर्छिन्। 9जना विद्यार्थी सामेल भएनन्, 9जना फेल भए, जम्मा कक्षामा विद्यार्थी कति रहेछन्? हेर्नुहोस् त कस्तो गजबको प्रश्न छ, कस्तो गजबको प्रश्न छ मुटु हो। हेर्नुहोस् त, हेर्नुहोस्, अब सुन्नुहोस् यहाँ पहिलो कुरा यहाँ हेर्नुहोस्, अनिसा, अनिसा है त, अनिसा, अनिसा, यिनी अनिसा हुन् है त, यिनी अनिसा हुन्। देखेको छ कि देखेन अलि? ल हेर्नुहोस् त, सबै मुटुहरूले कति हो कमेन्ट गर्नुहोस् त, पहिला पहिला कमेन्ट गर्नुहोस् त। ल ओके छ, 52 भन्नुभएको छ, ए भन्नुभएको छ, 52 भन्नुभएको छ एन्जल सिंहजी, ओके, हस् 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 हस्। मेरोमा जहिले पनि डबल अडियो आउँछ सर भन्नुभएको छ, किन त्यस्तो आउँछ? ल ल ल कमेन्ट गरिसियो है त, कमेन्ट गरिसियो मुटु हो। 52 हो, पक्कै हो? ओके छ, त्यसो भए 52 हो, पक्कै हो साथीहरू? ल ठिक छ, ल ल ओके छ। हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस्। अब यिनी सुशीला के अरे को छ अरे, यिनी परीक्षामा हुने मध्ये अनिसा हुन्, यिनी अनिसा, यिनी अनिसा हुन् है त। अनि अनिसा सुरुबाट 16औंमा पर्छिन्, यताबाट 16औंमा भनेको लेफ्ट भनौँ न, लेफ्ट बराबर 16 है त, लेफ्ट बराबर 16। ल अनिसा सुरुबाट 16औंमा पर्छिन् र अन्तिमबाट 19मा पर्छिन्। हेर्नु होला, प्रश्नमै दिएको छ, प्रश्नमै दिएको छ, हेर्नुहोस् त है, 19मा पर्छिन् भनेर प्रश्नमै दिएको छ अन्तिमबाट। यिनी अनिसा अन्तिमबाट कतिमा पर्छिन् अरे? 19मा। अन्तिम भनेको त राइट ह्यान्ड साइड हो, 19मा पर्छिन्। र 9जना विद्यार्थी सामेल भएनन्, परीक्षै दिएनन्, 9जना फेल भए भने जम्मा कति विद्यार्थी? अब यहाँबाट पहिला टोटल निकालौँ, परीक्षा दिने टोटल क्या, पहिला परीक्षा दिने टोटल कति छ भन्दाखेरि left plus right minus 1 होइन, Left plus right minus 1 अथवा लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 पनि गर्न सक्छौँ हामीले। ओके, यो टोटलको सूत्र लेफ्ट प्लस राइट माइनस 1 हो। लेफ्ट भनेको 16, राइट भनेको 19 माइनस 1, 16मा 19 35, 35 माइनस 1 भनेको 34। Are you clear? यहाँसम्म क्लियर छ मुटुहरू? उक्त परीक्षामा कतिजना सामेल भएका रहेछन्? जम्मा जम्मी 34 परीक्षामा सामेल भए, परीक्षा दिए। किन भन्दा परीक्षा दिएपछि अनिसा लेफ्टबाट 16औँमा परिन्, राइटबाट 19मा परिन्। अनि त्यहाँ जम्मा परीक्षा कतिले दिए त भन्दाखेरि लेफ्ट प्लस राइट माइनस 1। यो माइनस 1 किन गरियो त भन्दा यहाँ अनिसा लेफ्टबाट पनि काउन्ट छ, राइटबाट पनि काउन्ट छ, दुईचोटि काउन्ट छ, त्यही भएर एक घटाउँछौँ हामी सधैँ। लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ टोटल निकाल्दा सधैँ, यो साथीहरूलाई थाहा छ। त्यसो भए परीक्षा दिएका 34, यसले सोधेको छ कक्षामा कति विद्यार्थी थिए त? हेर्नुहोस् है, कक्षामा कति विद्यार्थी थिए, कक्षामा कति विद्यार्थी थिए भनेपछि त 34ले परीक्षा दिए, 9 जना सामेलै भएनन्, 9 जना फेल भए हैन, 30 यति पास भए, यिनी पास भएका हुन् के अरे परीक्षामा सामेल भएर 34, 9 जना फेल भए, 9 जनाले परीक्षा दिएनन् भनेपछि त जम्मा जम्मी जोड्न पर्यो। कति हुन्छ होला? 50 9 18 52, 52 है त, 34मा 9 हैन, 34मा 9 43 र 9 कति त भन्दाखेरि 52। Are you clear? भन्नु त मुटुहरू क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नु होला है। दैनिक रूपमा है त, दैनिक रूपमा इक्जाम खालको क्वेसन आउँछ। रुबी पाण्डेजी, सबै किसिमको प्रश्नहरू गर्नुपर्छ हामी, परीक्षामा यस्तै आउँछ भन्ने थाहा भएको भए त त्यही क्वेसनलाई मात्र गर्थ्यौँ नि त, हैन? हस्, सबै है त, सबै क्वेसन गर्नुपर्छ। काजी सरकारजी के को क्लास होला सर भन्नुभएको छ। यो नासु खरिदार आइक्यू फर अल, सबै मुटुहरूको लागि यो आइक्यूको कक्षा हो है त। टाइपिस्टको टाइप राइटर भए जस्तै लेखकलाई के भनिन्छ? टाइपिस्टको टाइपराइटर भए जस्तै लेखकको के भनिन्छ भनेको छ। ल लेख्नुहोस् त। ल 3 नम्बरको एन्टी क्लकवाइज हो नि त, त्यही भएर नर्थ इस्ट होइन। ओके, ल ठिक छ, ओके ओके ओके। ल हेर्नुहोस् त, अब हेर्नुहोस् है, यो टाइपिस्ट भनेको यता हेर्नुहोस् त साथीहरू, टाइपिस्टले प्रयोग गर्ने साधन के हो त? टाइपराइटर होइन? टाइपराइटर टाइपिस्टले प्रयोग गर्ने उपकरण हो क्या। यो टाइपिस्ट भनेको टाइप गर्ने मान्छे, यसले प्रयोग गर्ने उपकरण टाइपराइटर हो भने लेखकले प्रयोग गर्ने उपकरण के हो त? लेखकले लेख्नका लागि यसमध्येको बेस्ट के हो त भन्दा कलम हो। जो जो मुटुहरूले डी भन्नुभएको छ ठिक छ, अरू मुटुहरूले एकचोटि हेर्नु पर्ला। हस्, ल भर्खर भर्खर जोइन हुँदै हुनुहुन्छ, भर्खरै तपाईँहरूले अब नासु खरदार लगायतका लोकसेवाका होइन, शिक्षक सेवाका, असही इन्सपेक्टर तर्फका सङ्गठित सङ्घ संस्थाका परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको लागि एकदम बेसिक कुराबाट म पढाउँछु, साथीहरूले हेर्नु होला है त। ल ठिक छ, अब हामी अगाडि बढौँ। 6 नम्बर हेर्नु होला। कुनै बैठकमा सहभागी 30 जना व्यक्तिहरू सबैले सबैसँग एकै पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ? यो प्रश्न सोधेको प्रश्न हो धेरैचोटि। कुनै बैठकमा सहभागी 30 जना व्यक्तिहरूमध्ये सबैले एक एक पटक सबैसँग हात मिलाउँदा कति पटक हात मिलाइन्छ? कमेन्ट गर्नु होला, कमेन्ट गर्नु हो मुटुहरू, कमेन्ट गर्नु होला है त। ल कमेन्ट गरिसियो, सबै मुटुहरूले कमेन्ट गरिसियो त। एबिसिडी ल 435 भन्नुभएको छ। ल ल ठिक छ, ठिक छ, सबै मुटुहरूले गर्नुहोस् त। आसमा चौधरीजी 435, लोकसेवा जीले 430 होइन, मातृकाजीले ब्याङ्किङको लागि हो सर हुन्छ, असिमजीले 1 भन्नुभएको छ, प्रिटेस्टको लागि पनि हो। 450 भन्दै हुनुहुन्छ ज्योतिजीले, न्यू हो सर भन्नुभएको छ लाइसेन्समा, ओके छ, नो प्रब्लम। आइक्यूको फर्स्ट दिन हो भन्नुभएको छ, ओके छ। पूजा भट्टजी कस्तो लाग्दैछ फर्स्ट दिन? ल मनिताजी 430। ल चन्दाजी 435, 435, नो आइडिया भन्नुभयो रविजीले, 450 भन्नुभएको छ। ल हेर्नुहोस् है त, हेर्नुहोस् है त मुटु हो, यता हेर्नु होला। यो एक एक पटक हात मिलाउँदा सबैले सबैसँग एक एक पटक हात मिलाउँदा n into n minus one upon two गर्नु होला, सूत्र हो यो, याद गर्नु होला है त। एक एक पटक हात मिलाउँदा भन्यो भने n into n minus one upon two, जहिले पनि त्यही गर्ने। एक एक पटक हात मिलाउँदा n into n minus one upon two है त। एक पटक के है त, सबैले सबैसँग एक पटक हात मिलायो भने के हुन्छ, n n minus one into two, n n minus one into two, ठिक छ, n n minus one into two है त, n n minus one upon two क्या। यनको ठाउँमा कति छ यहाँ, 30 छ, 30 जना छन्, त्यसो भए 30 30 माइनस एक अपन दुई, 30 इन्टु 29 अपन दुई, दुईले 15 जा, 15 इन्टु 29, नौ पञ्चे 45 होइन, 20.200। त्यो भएर कति भयो त ल भन्नुहोस् त साथीहरू, 29 इन्टु 29 इन्टु 15 कति भयो, 435। ओके, 435। यो कुरा साथीहरूले जान्नु होला। कसरी त मल्टिप्लाई गर्ने, 15 इन्टु 29 छ, यसलाई के गर्नु होला, 15 इन्टु पहिला 20 गर्नु होला, 15 दुनु 30, 300 भयो। अब 9 बाँकी छ, 15 इन्टु 9 100 कति हो त, 15 नभए 135 हो, 300मा 135 जोड्दा 435 हुन्छ। So this is the correct answer. दोष ल जो जो साथीहरूले 435 भन्नुभएको छ तपाईँको आन्सर मिलेको छ। ल हस्, ओके। ल सबै मुटुहरूले एकचोटि लाइभलाई सेयर गरिसेला, फेरि पनि कन्फ्युज नहुनु होला। यो एक पटक हात मिलाउँदा भन्यो भने n bracket n minus one upon two, यो सूत्र सम्झिनु होला है त। यन कसरी 30 भयो त, यहाँ 30 जना छन् त्यही भएर 30 भयो। परीक्षा अझ फास्ट गर्नका लागि हजुरले के गर्नु होला, अब तपाईँलाई थाहा भइसक्यो, एक एक पटक भन्ने, अझ फास्ट गर्नु छ भने यसो गर्नु होला, 30 छ इन्टु 29 अपन 2 गर्नु होला, यसले काट्नु होला 15, 15 इन्टु 29। अब गुणन गर्न मैले सिकाइदिइसकेँ, 15 दुनु 30, 300, 300 फेरि 15 नभए 135, त्यो भएर 435 डाइरेक्ट गर्न सकिन्छ है त। क्लियर भन्नु? ओके, ठिक छ नि, अच्छा छ नि। ल हस्, बेसिक कुराबाट पढ्नुपर्छ ल मुटुहरू। हस्, अब हामी अगाडि जान्छौँ। 7 नम्बरमा हेर्नुहोस् त, तल दिएको विकल्पहरू मध्येबाट प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प राख्नुहोस् भन्छ है त। उपयुक्त विकल्प राख्नुहोस् भनेको छ। ल कमेन्ट गर्नुहोस् त। अब यहाँ 66 छ, 198 छ, 594 छ, अनि कति होला? यहीँबाट सुरु गरौँ, यहीँबाट सुरु गरौँ है त। ल यता हेर्नु, ल सबै मुटुहरूले एकचोटि कमेन्ट गर्नु, हजुरहरूको कमेन्ट हेर्छु मैले, त्यसपछि म अगाडि बढ्छु। ल फटाफट गरौँ त, फटाफट गरौँ त। हेर्नुहोस् है त मुटुहरू, सबै मुटुहरूले हेर्नु होला यहाँ। ल यहाँ हेर्छु त, अब यहाँ जस्तो यो 66 र हेर्नुहोस् है त, अब 66, यो त 66 छ, 198 छ, 594 छ।
यो कि त स्क्वायर भएको हुनुपर्छ, कि त गुडान भएको हुनुपर्छ, हैन, कि त क्युब भएको हुनुपर्छ। किन भन्दा धेरै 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 बढ्दै गएपछि हामीले स्क्वायर, क्युब, गुडन हैन त्यो हेर्छौँ क्या, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् त, 66ले 6 तिया 18, यो 66 इन्टु 3 गर्ने हो भने 198 हुन्छ। 66 इन्टु 3 गर्ने हो भने 6 तिया 18, 6 तिया 18, 19, 198 हुँदो रहेछ। फेरि 198 इन्टु 3 गर्नुहोस् त कति हुन्छ? 8 तिया 24 त आयो 4, हैन, 24, 3 नभए 27, 28, 29, 3 1 जा 3 र 2 5। ल हेर्नुहोस् त 594 यसलाई इन्टु 3 गर्दा त्यसो भए यसले 3 इन्टु 3, अब फेरि यहाँ इन्टु 3 गर्ने त 500 त्यहाँ 1500 हुन्छ। हाम्रो त यहाँ त सानो छ, त्यही भएर यहाँ 11 इन्टु 3 पनि 66 हुन्न, 33 इन्टु 3 पनि हुन्न हो। यहाँ 22 भयो भने 22 इन्टु 3 कति हुन्छ? 66 हुन्छ। हेर्नुहोस् त, 22 into 3 66, 22 into 3 66, 66 into 3 198, 198 into 3 594, 594 into 3, 594 into 3 त 1500 1600 हुन्छ, त्यो भएन। त्यही भएर यहाँबाट सुरु भयो 22 तिया 66, 66 तिया 198, 198 तिया 594 कम्प्लिट भयो। So is the correct answer is 22। Are you clear? Are you clear? Gita Pant Bhusalji के बुझ्नु भएन? ल हेर्नुहोस् त, 22 तिया 66, 66 तिया 198, 198 तिया 594। तपाईँको मनमा लागेको होला सर यहाँ त 594 इन्टु 3 हुन पर्ने होइन र त, यहाँ इन्टु 3 इन्टु 3 इन्टु 3 गरेपछि यता पनि इन्टु 3 गर्ने होइन भनेर हजुरलाई लाग्न सक्छ। हुन त हो मुटुहरू, तर हेर्नु न 500 तिया 1500 हुन्छ। यहाँ हामीसित सानो सानो छ भनेपछि यहीँबाट सुरु भएर छ क्या। एमा त हेर्नुहोस् न 4 तिया 12 गर्दा त 500 1500 हुन्छ, तर यहाँ सानो छ नि त 11 33 भनेपछि यहीँबाट सुरु भयो, यहीँबाट सुरु भयो 22 है त। त्यो भएर यहाँ हामीले के भयो त 22 यहाँ राख्दा बित्तिकै 22 तिया 66 मिल्यो, 66 तिया यो मिल्यो, यो इन्टु यो, यो मिल्यो। ओके छ, क्लियर मुटु हो? ल ओके छ, सबै मुटुहरूको लागि हो यो आइक्यू। अझ जसको बेसिक एकदमै कमजोर हुनुहुन्छ तपाईँहरूको लागि त एकदमै फ्रुटफुल हुन्छ हाम्रो कक्षा। कमजोर मुटुहरूलाई आइपी सरले ख्याल गर्छ अलि है त। ओके ल हेर्नुहोस्, अब भन्नुहोस् त तल दिएका विकल्प मध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। 2 3 5 7 11 13 17 19 23। अब के होला भनेपछि त 33 29 31 35। Let's write. M हाइजी 29 भन्नुभएको छ। ओके, अग्रिमजीले ए भन्नुभएको छ। सुजाताजीले 29 भन्नुभएको छ। भावना गौतमजी आज धेरै दिनपछि सरको क्लास लिँदैछु, कस्तो मजा आउँछ सरको क्लास लिँदा भन्नुभएको छ भावनाजीले। ओके छ, तयारी निजामतीजी सधैँ फ्री हो। ज्योति शाहजी 29 29, आकृतिजी ओके छ। ल 29 भन्नुभएको छ। चन्दाजीले पनि 29 भन्नुभएको छ। सुनिताजी ल, अञ्जना कार्कीजी 29 ठिक छ। निर्मला साउजीले 31 भन्नुभयो। निज्योति गौडजीले 29 29, दिपिकाजीले 29, नवीनाजीले 29 रुट सङ्ख्या हो भन्नुभएको छ। कल्पनाजी, सिर्जना शाहजी ओके छ। धेरै मुटुहरूको 29 आउन लाग्यो, ठिक छ ल, ठिक छ, हजुरले सही भन्नुभएको छ। हेर्नुहोस् है त, अब यो प्राइम नम्बर भनेर मैले हजुरलाई कसरी सिकाएको छु भन्नुहोस् त। कुनै पनि नम्बर जो नम्बरलाई आफू बाहेक अरू कसैले पनि जाँदैन, आफू र वानले बाहेक अरू कसैले जाँदैन, यिनी प्राइम नम्बर हुन्। हामीले 100सम्मका प्राइम नम्बर लेखेका छौँ। 2 प्राइम नम्बर हो, 2लाई 2ले बाहेक अरू कसैले जान्न, 1ले त सबैलाई जान्छ। 3लाई कसैले जान्न 3ले बाहेक, 5लाई कसैले जान्न 5ले बाहेक, 7लाई कसैले भाग जान्न 7ले बाहेक, 1ले त जान्छ जान्छ सबैलाई, 11लाई 11ले बाहेक अरू कसैले भाग जान्न, 13लाई 13ले बाहेक अरू कसैलाई भाग जान्न, 17लाई 17ले बाहेक कसैलाई भाग जान्न, 19लाई 19ले बाहेक जान्न, 23लाई 23ले बाहेक अरू कसैले भाग जान्न। त्यो भएर के भयो यहाँ भन्नुहोस् त? 33, 29, 31, 35मा के हुने भयो भन्नुहोस् त? अब 23 पछि के हुन्छ होला? 23 पछि के हुन्छ होला मुटु हो? ल भन्नुहोस्, 23 पछिको प्राइम नम्बर के हो त? के हो भन्नुहोस् त? 23 पछिको पक्कै पनि 33लाई त जान्छ, यो त अझ अगाडिको भयो। यो 29लाई जान्न, जान त 31लाई पनि जान्न, तर त्योभन्दा पहिला त 29 आउँछ। त्यही भएर 29 is the correct answer. Though you have said the correct answer 29, congratulation. Okay, ल अरू साथीहरूले हेर्नु होला। अब हामी 9 नम्बरमा जान्छौँ। दिएको चित्रमा प्रश्नवाचक चिन्हमा कुन विकल्पमध्ये कुन हुन्छ छान्नुहोस् भनेको छ। ल भन्नुहोस् त। ल ल ओके छ, ओके छ, ओके छ। सी भन्नुभएको छ, ओके छ। हेर्नुहोस् है त। ल सी भन्ने मुटुहरूले मिलाउनु भएको छ। अब हेर्नुहोस् यहाँ हजुरहरूले, यहाँ हेर्नु होला है त मुटु हो। यता हेर्नु, यो त्रिभुज यता माथि फर्केको छ, यहाँ आउँदा ठ्याक्क यता गयो तल फर्क्यो, फेरि तल आउँदा माथि फर्क्यो, फेरि यो साइड आउँदा तल फर्क्यो, अब यहाँ पुग्दा माथि फर्किन पर्छ, हो कि होइन? यो त यहाँ छैन, यता फर्क्यो तल फर्किया छ, यो माथि यो त्रिभुज छैन, यहाँ दुईटामा छ। हेर्नुहोस् है त, यो सी र डीमा छ। हेर्नुहोस् है त, मैले यो त्रिभुजलाई हेरेको छु है। त्रिभुज पहिला माथि छ, एउटा कुनामा छ, अर्को कुनामा गयो तल फर्केर, फेरि तल्लो कुनामा यस्तो आयो क्या, यस्तो क्या, पहिला यहाँ छ अनि यहाँ गयो अनि यहाँ आयो, यहाँ आयो, यहाँ माथि, यहाँ तल, यहाँ माथि, यहाँ तल है त। अब माथिको पालो, माथिको पालो यहाँ छैन, माथि यस्तो तल फर्किया छ, यो आउट, यहाँ त माथि त्रिभुजै छैन, आउट। अब दुईटा रहे, दुईटा मध्ये अब हेर्नुहोस् त, यो हेर्नुहोस् है, अब यसलाई हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त है, होइन, अथवा यसलाई हेरे पनि हुन्छ, जुनलाई हेरे पनि हुन्छ तपाईँहरूले, ठिक छ, ओके। ल हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो कता छ यी? यहाँ मिल्दोजुल्दो छ नि त, दुईटा मिलेको छ कि छैन? ल भन्नुहोस्, मिलेको छ कि छैन? हेर्नुहोस्, यो र यो मिलेको छ ट्याक्कै। ल हेर्नुहोस् त, मिलेको छ नि यो दुईटा, होइन? हो, त्यस्तै मिल्ने। हेर्नुहोस् त, यो मिल्छ? मिल्दैन नि त। यो यसित के आउन पर्छ? यही आउन पर्छ, यही आउन पर्छ नि त, यही आउन पर्यो नि त। त्यही भएर C is the correct answer, C is the correct answer है त। ओके, जसरी पनि गर्न सकिन्छ, सजिलो लोजिक लगाइदिएको मैले। हस्, ल ठिक छ। अब अर्को क्वेसनमा जाउँ साथी हो। दिएका चित्रमध्ये नमिल्ने चित्र कुन हो छानिसेला। नमिल्ने चित्र कुन हो छानिसेला। नमिल्ने चित्र हेर्नुहोस् त। ल ल मुटुहरू लेख्नुहोस् त। हुन्छ हुन्छ, बोल्ड पोइन्ट पनि हुन्छ आकृति भुजेलजी। मिल्यो है त। ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नु त नमिल्ने कुन हो, एकचोटि हेरिसियो त, यहाँ यता हेरिसियो एकचोटि। यहाँ हेर्नु होला, एउटा भुजा, दुईटा भुजा, तिनटा भुजा, चारवटा भुजा, पाँचवटा भुजा, 1 2 3 4 5, 1 2 3 4 5। हेर्नुहोस् त, पाँचवटा भुजा पाँचवटै छन्, 1 2 3 चारवटा भुजा, 1 2 3 4 चारवटा भुजा चारवटै छन्, 1 2 3टा भुजा, 1 2 3 4 हो, यही मिल्दैन। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6, 1 2 3 4 5 6, मिल्यो मिल्यो के? जतिवटा भुजा छन् त्यतिवटा पिन छन् माथि, जतिवटा भुजा छन् त्यतिवटा पिन छन्, जतिवटा भुजा छन् त्यतिवटा पिन छन्। त्यही भएर एमा छैनन्, एमा तिनटा भुजा छन् तर चारवटा पिन छन्। So it is out. Okay, yes, okay, ल ओके छ। C is out, C is the correct answer. तल दिएका त्रिभुजहरूको कुल सङ्ख्या कति छ भन्छ।
हेर्नुहोस् त मुटु हो, त्रिभुजहरूको कुल सङ्ख्या गनिसियो त, त्रिभुजहरूको कुल सङ्ख्या गनिसियो त। मन्जिलाजी हुन्छ हुन्छ हुन्छ। रुबीजी सबै आउँछ, सबै आउँछ सेटमा है त। ल हेर्नु कतिवटा त्रिभुज छन् हेर्नुहोस् त, एउटा छ यहाँ, यो दुईटा छ यहाँ, तिनटा छ यहाँ, चारवटा छ। अनि हेर्नु त, हेर्नु न, अनि कति छ अर्को? अनि यहाँ हेर्नुहोस्, यो एउटा ठुलो पाँचवटा छ हेर्नु यी। अनि अर्को हेर्नु, अर्को यो ठुलो छवटा छ। जम्मा जम्मी त्रिभुजको सङ्ख्या छवटा, सिक्सवटा भन्ने मुटुहरूको मिलेको छ। ओके हस्, यी एउटा त्रिभुज, दुईटा त्रिभुज, तिनवटा, चारवटा, पाँचवटा यसले, पिङ्कले पाँचवटा, रेडले छवटा। यस ओके छ। अब हामी अगाडि बढौँ। लास्ट क्वेसन छ, लास्ट क्वेसन छ, दिएको चित्रले बायोलोजी, बोटानी र जुलोजी बिचको अन्तर सम्बन्ध सही ढङ्गले प्रस्टाउँछ भनेको छ। ल भन्नु त, कुनले चाहिँ बायोलोजी, जियोलोजी र बोटानी, बायोलोजी, बोटानी र जुलोजीको चाहिँ कुन होला सम्बन्ध भन्नुहोस् त। ल दिएका चित्रले बायोलोजी, बोटानी र जुलोजी बिचको अन्तर सम्बन्ध सही ढङ्गले प्रस्टाउँछ भनेको छ। भनिसियो न, ए मुटु हो भनिसियो त, कुन हो आन्सर? ल ल यसको डी है त, यसको डी आन्सर हो। जो जो मुटुहरूले डी भन्नुभएको छ मिलाउनु भयो। किन मिलाउनु भयो नि डी नम्बर भन्दा, जुलोजी र बोटानी के हुन् त भन्दा होइन बायोलोजीभित्र पर्छन् क्या, यिनी फरक हुन्। जुलोजी र बोटानी फरक हो, बोटनी, तर यो बायोलोजीमै पर्छ, त्यही भएर यो बायोलोजीभित्र जुलोजी र बोटनी पर्छ। So D is the correct answer. कति मिलाउनु भयो मुटुहरूले कमेन्ट गर्नुहोस् त एकचोटि। आजको प्रश्नहरू कति मिलाउनु भयो एकचोटि कमेन्ट गर्नुहोस् त, सबै मुटुहरूले कमेन्ट गर्नुहोस् त कति मिलाउनु भयो। ल फटाफट फटाफट गर्नुहोस् त, ल फटाफट है त, फटाफट है त, फटाफट फटाफट कति मिलाउनु भयो अनि कस्तो लाग्यो मुटुहरूलाई? ल मैले एउटा चाहिँ क्वेसन आज क्लियर भएँ, thanks sir भन्नुभएको छ तयारी निजामतीजी। ल ल कस्तो लाग्यो, कस्तो लाग्यो मुटु हो? ल सबै मिल्यो होइन? ल ठिक छ, 6वटा मिल्यो, 7वटा मिल्यो, ओके छ। दुईटा मिलाउनु भयो, ओके छ, एकदम राम्रो लाग्यो। तयारी निजामतीजीलाई राम्रो लाग्यो है त। अरू अरू मुटुहरूलाई कस्तो लाग्यो लेख्नु होला है त। ल thank you so much, okay छ, ओके छ। म त अहिले आएँ भन्नुभएको छ। ल अब त्यहाँ हेर्नु होला है त, अहिले आएका साथीहरूले दुईटा मिस्टेक भयो मधुजीको, ओके छ, राम्रो लाग्यो सर, म चाहिँ नयाँ हो, 5-6वटा मिल्यो भन्नुभएको छ, ओके छ, दुईटा बिगार्नु भयो होइन, बबाल छ मुटु हो भन्नुभएको छ। ल एकदमै राम्रो भन्नुभएको छ स्वीकृतिजीले, एकदमै इफेक्टिभ छ भन्नुभएको छ दिप्पा उपाध्यायजीले, सबै बुझेँ सर भन्नुभएको छ, 5 मिल्यो सबै अन्दाजमा भन्नुभएको छ, एकदम राम्रो लाग्यो भन्नुभएको छ आकृतिजीले, राम्रो छ सर भन्नुभएको छ हाम्रो एलिनाजी, कता हुनुहुन्छ आजभोलि? ल सबै याद भयो भन्नुभएको छ, भेरी नाइस भन्नुभएको छ, एकदमै राम्रो भन्नुभएको छ, 8वटा राम्रो, धेरै राम्रो छ सर आजको क्लास, ओके छ, राम्रो लाग्यो, ल बधाई छ, thank you sir, हजुरले पढाएको राम्रोसँग बुझिन्छ, ओके छ, दुईटा बिग्रियो, ल ठिक छ, मिल्ने भन्दा नि राम्रोसँग बुझियो भन्नुभएको छ, धेरै राम्रो लाग्यो, राम्रो लाग्यो भन्नुभएको छ, ओके छ, ल ल ओके छ, दामी छ होइन, आएन तपाईँलाई? ल ल ठिक छ, ल ल सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। फेरि भोलि ठिक 6 बजे म अर्को सेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मुटुहरूले प्र्याक्टिस गर्ने, पढ्ने कुरालाई कम्प्रोमाइज नगर्ने गर्नुहोला। फेरि अब हामी अर्को क्लासमा भेट हुने नै छौँ। सम्पूर्ण मुटुहरूको लागि धन्यवाद। ओके, ल यति भन्दै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा भएँ। भोलि फेरि टिम सन्देशको पेजबाट फेसबुक लाइभ हुन्छ, जोइन हुनुहोला है त, निःशुल्क रूपमा है त। जय होस्।
Thank you.